करुणाप्रकाश। आकाशलोक सधैँ उज्यालो थियो, तर त्यो उज्यालो केवल बाहिरको थियो, भित्रको होइन। देवसभा स्वर्ण कलमले सजिएको थियो। हरेक देवता आफ्ना आसनमा विराजमान थिए। शान्ति, शक्ति र ज्ञान सबै त्यहाँ उपस्थित थिए। तर त्यो दिन देवसभामा एउटा मौन तनाव फैलिएको थियो। पृथ्वीबाट उठेको करुण क्रन्दनले आकाशलोकसम्म कम्पन ल्याइरहेको थियो। मानव जाति बिग्रिँदै गएको छ, युद्धदेवले ठूलो स्वरमा। उनीहरूलाई दण्ड चाहिन्छ, न्यायदेवले गम्भीर स्वरमा भने। त्यसै बेला उज्यालोले घेरिएको सिंहासनबाट प्रकाशदेव उठे। उनको शरीर सूर्य जस्तै दीप्तिमान थियो। आँखामा सत्यको तेज, तर स्वरमा सूक्ष्म गर्व। मानवहरूले आफ्नै आफ्नो बाटो रोजेका हुन्। हामीले हस्तक्षेप गर्नु पर्दैन, सत्य कमजोर हुँदैन। देवसभा केही क्षण मौन रह्यो। त्यस मौनतालाई चिरेर मातृदेवी करुणा उठिन्। उनको उज्यालो शान्त थियो, आगो होइन, दीप जस्तै। हे देव, हे प्रकाशदेव, उनले नर्म स्वरमा भनिन्, तपाईँ सत्यको रक्षा गर्नुहुन्छ, तर के तपाईँ पीडितको आँसुबाट सत्य देख्न सक्नुहुन्छ? प्रकाशदेव क्षणभर कड्किए। त्यो पहिलोचोटि थियो उनको सत्यमा प्रश्न उठाइएको। देवसभाको निर्णय कठोर थियो। प्रकाशदेवलाई उनको दिव्य स्मृति र शक्तिबाट वञ्चित गरिनेछ र पृथ्वीमा मानव रूपमा पठाइनेछ। तपाईँ उज्यालो हुनुहुन्छ, मातृदेवीले भनिन्, तब अब अन्धकार चिन्नुहोस्। आकाश चिरेर एउटा प्रकाश किरण पृथ्वीमा झर्यो। त्यही रात हिमाली काखमा रहेको सानो गाउँ शैलपुरमा एउटा बालक जन्मियो, जसको नाम राखियो प्रभास। प्रभासको बाल्यकाल कुनै देवकथा जस्तो थिएन। आमा रोगले थलिएकी, बुबा राजाको करले मरेका, घर माटोको तर सपना आकाशभन्दा ठुलो। कहिलेकाहीँ प्रभास भोकै सुत्थ्यो, तर छिमेकीको बालक रोएको सुन्दा आफ्नो भागको रोटी आधा गर्थ्यो। उसलाई कसैले सिकाएको थिएन दया, तर दया ऊभित्र बस्थ्यो। गाउँलेहरू भन्थे, यो केटो अलग छ, यसका आँखामा प्रश्न छैन, केवल स्वीकार्यता छ। त्यही समयमा राजा कालविक्रम शक्ति र विजयको मादमा डुबेका थिए। उनको दरबारमा सुन, हिरा र मोतीहरूले भरिभराउ थियो, तर गाउँहरू भोक र पीडामा तडपिरहेका थिए। भय बिना शासन हुँदैन, उनी हाँस्दै भन्थे। शैलपुर करको चपेटामा पर्यो। सैनिक आए, बालबालिका समेत बाँध्न थाले। गाउँको चोकमा आतङ्क फैलियो। त्यही भिडमा प्रभास अगाडि बढ्यो। उसको स्वर न चर्को थियो न कापेको। यदि दोषी कोही छ भने म हुँ, उसले भन्यो। यी बालक निर्दोष छन्। सैनिकहरू हाँसे, तर त्यो हाँसो धेरै बेर टिकेन। प्रभासको आँखामा अदृश्य तेज थियो। राजाको आदेश आयो, कालकोठरी। कालकोठरी अँध्यारो थियो, तर त्यसभित्र प्रभास एक्लो थिएन। त्यहाँ एउटा वृद्ध थिए, थकित, घाइते, चुपचाप। प्रभासले आफ्नो पीडा बिर्सेर वृद्धको घाउ सफा गर्यो। किन? वृद्धले सोधे। प्रभास मुस्कुरायो, किनकि तपाईँ पनि म जस्तै मानव हुनुहुन्छ। त्यस क्षण अन्धकार चिरियो, स्मृति फर्कियो, प्रकाश फुट्यो। तर अब त्यो प्रकाश अहङ्कारको थिएन। प्रकाशदेव दरबारमा प्रकट भए। सुन पग्लियो, राजा कापे। तर प्रकाशदेवले राजालाई जलाएनन्। उनले भने, तिमीलाई दण्ड होइन, आफ्नो कर्म हेर्ने आँखाको आवश्यकता छ। राजा घुँडा टेकेर रोयो। देवसभा फेरि बस्यो।
प्रकाशदेव नतमस्तक भए। आज म पूर्ण भएँ, उनले भने, किनकि आज म मानव बने। मातृदेवी मुस्कुराइन्। त्यस दिनदेखि उनी कहलाए करुणाप्रकाश। उज्यालोले अन्धकारलाई जित्न पहिले त्यसलाई बुझ्नुपर्छ।